त्यो चाहिँ थाहा छैन because अहिलेलाई चाहिँ I'm not prepared.
Tips? Tips दिन म त्यस्तो कहाँ एक्सपर्ट हो त?
होइन,
बुढाहरूको नखरा पनि हुन्छ।
तिमी भन यार, म के भन्नु?
उहाँहरूको त्यो बिहाको माहौल देखेर एकदमै भनौँ
आफूलाई पनि बिहा गर्नु होइन,
इच्छा अलिअलि जागिरहेछ, अलिअलि।
थोडा थोडा कम्प्रोमाइज, हजुर, धेरै अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
एकदमै पर्सनली खुसी छु कि दुईजनाको लागि, because Ayushman पहिलादेखि चिनिरहेको हो, प्रियंका पनि पहिलादेखि चिनिरहेको हो, उनीहरूको रिलेसन पनि थाहा थियो होइन, र कहिले बिहा हुन्छ भनेर सबैजनाले कुरी पनि रहेको थियो, पोस्टपोन भयो एन्ड फाइनली it's happening. अनि उनीहरू पनि एकदमै खुसी छ र यो सबै माहौल पनि एकदम रमाइलो भइरहेको छ लाग्यो, किनकि एभ्री डे नयाँ नयाँ पिक्चर्सहरू अनि यस्तो ह्याप्पी पिक्चर्सहरू देखिरहेको छु होइन। So I wish them happiness and love forever.
र एउटा म्यान्डेटरी क्वेसन होइन, जुन पनि एक्ट्रेसलाई यही सोधिन्छ प्रायः जसो र तङ पनि गरिन्छ यही क्वेसनले होइन, हजुरको यही पालो चाहिँ कहिले त अब?
त्यो चाहिँ थाहा छैन because अहिलेलाई चाहिँ I'm not prepared.
हजुर।
तर जहिले हुन्छ तपाईँहरूलाई थाहा भइहाल्छ।
हजुरको चाहिँ के छ त विस हुन्छ नि आफ्नो बिहा अगाडि यसरी नै ब्याचलरेट पार्टी हुन्छ कि मेहेन्दीहरू एकदम धुमधामसँगले हुन्छ कि के सोच्नु भएको छ?
मैले टु बी अनेस्ट मैले साँच्चीकै केही पनि सोचेकै छुइनँ होइन। जुन बेला चाहिँ मैले बिहे गर्छु भनेर सोच बनाउँछु, I think त्यो बेलामै चाहिँ अलिकति प्रिपेरेसन गर्छु होला, बट अहिलेसम्म चाहिँ के पनि छैन, like I have no plans.
You look very gorgeous in green होइन, कसको डिजाइन लगाउँदै हुन्छ?
यो चाहिँ हाम्रो रमिलाजी कासाको हुनुहुन्छ, तर काव्य बुटिक हो होइन उहाँहरूको, सो उहाँहरूको डिजाइन हो।
हजुर, thank you so much.
Thank you.
Thank you.
Tips? Tips दिन म त्यस्तो कहाँ एक्सपर्ट हो त?
होइन, एक्सपिरियन्स त हो नि त, म्यारेज एक्सपिरियन्स।
अब म्यारेज एक्सपिरियन्स सबैको आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, it depends upon couple, it depends upon an individual. तर as far as I know them, I think उहाँहरूको पनि एकदमै राम्रो हुन्छ होला। तर टिप्स चाहिँ मैले यसरी टिप्स दिने भन्नु मिल्दैन। Be happy, be yourself भन्छु म जहिले पनि। मैले वर्षा र सञ्जोगलाई पनि पहिला त्यही भनेको थिएँ, बिहा हुने बित्तिकै ओ my God change हुनुपर्छ भने। प्रियंका दी आफै पनि त्यस्तो छैन, आयुष्मान आफै पनि त्यस्तो छैन, बट then त्यो बिहा हुने बित्तिकै okay I have to be this, I have to be that भन्ने जुन एउटा पर्सेप्सन छ हामी नेपालीहरूको, त्यो चाहिँ हुनु भएन। Be yourself, be happy, all the best and congratulations.
Couple चाहिँ कस्तो लाग्छ आयुष्मान र प्रियंकाको कपाल यहाँलाई?
अफकोर्स अब मलाई नराम्रो लाग्यो भने मैले नराम्रो त भन्दिनँ होइन, तर अभियसली राम्रो लाग्छ। तपाईँले कसो सोध्नुभयो कि मैले हुन्छ नि नराम्रो छु भन्छु जस्तो त म भन्दै भन्दिनँ त्यो त। तर उहाँहरूको जोडी चाहिँ हिजो साहना दिदीले पनि लेख्नु भएको थियो कि इन्स्टाग्राममा, मलाई एकदम मन परेको थियो। सबैजनाले यसरी नै बोल्डली माया गरे हुने भनेर क्या, वर्ल्डमा सबैजना हामी चाहिँ डराइ डराइ माया गरिरहेको हुन्छ, कसैलाई कसले के भन्ला भनेर माया गरिरहेको हुन्छ, तर उहाँहरू चाहिँ एकदम बोल्डली सबैले जसले जे भने पनि मतलब छैन भन्ने तरिकाले एकअर्कालाई माया देखाउनुहुन्छ। I think त्यो चाहिँ एकदम बेस्ट।
मलाई एउटा सोध्न मन लागेको छ, तिमीहरू रिसेन्ट जेनेरेसनको कपालमा चाहिँ नि यो जर्नलिस्टहरू इन्टरभ्यू लिँदाखेरि गेम खेलाउनु भयो भने निश्चल स्वस्तिमा कि वर्षा सञ्जोग भन्ने क्वेसन्स हुन्थ्यो, अब प्रियंका आयुष्मान पनि थपिँदैछ। तपाईँले सोद्धा चाहिँ वर्षा सञ्जोग कि प्रियंका आयुष्मान?
आज दुईजनाको बिहामा आएको भएर बायस हुनु पऱ्यो।
स्वस्तिमा निश्चल
हामी छैन अप्सनमा, तर होइन त्यस्तो चुज गर्न मिल्दैन। अब दुईजनाको हेर्नै बाँकी छ अझै बिहा भएपछिको होइन, let's see. तर दुईजना आफ्नो ठाउँमा एकदम राम्रो।
सुरबिन दाई के भन्नुहुन्छ तपाईँको तर्फबाट?
म केही भन्दिनँ।
किन कुराउनु भयो तपाईँले धेरै?
यसमा केही भन्दैन, she is always right.
तर आज यहाँहरू चाहिँ भर्खर जस्ट म्यारिड कपल जस्तो देख्नु भएको छ।
फाइनली
एक वर्ष पछाडि म्यारिड देख्यो म।
होइन, आज यो गेटअपमा चाहिँ हुन्छ नि जस्ट म्यारिड जस्तो देखिरहेको।
अनि बिहेको पार्टीमा आएको त्यही भएर।
तिमीले घुम्टो कहाँ देख्यो म्यारिड?
होइन, घुम्टै देख्नुपर्छ भन्ने छैन नि त, नयाँ बेहुली फिल दिइराख्नु भएको
र वर्षा र सञ्जोगले पनि विवाहको अनुभव गर्नुभएको छ। आफ्नो विवाह र अरूको विवाहमा सहभागी हुँदाको एक्साइटमेन्ट एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
अरूको बिहामा मजाले खान पाइन्छ, आफ्नो बिहा पाउँदैन।
पनि गर्नु परेन।
पेट पनि गर्नु पर्दैन।
होइन, आफ्नो बिहामा चाहिँ अलिकति हेक्टिक हुन्छ होइन, सबजना आइरहेछन् कि छैनन्, राम्ररी कम्फर्टेबल छन् कि छैनन् भने जस्तो हुन्छ। अब अर्को बिहामा आउँदाखेरि चाहिँ you just enjoy.
र एज अ म्यारिड कपाल होइन, एउटा टिप जुन चाहिँ प्रियंकाजी र आयुष्मानजीलाई दिनु पऱ्यो भने के दिनुहुन्छ?
Wife is always right. Thank you.
अनि वर्षा के टिप्स दिन चाहनुहुन्छ?
मैले I don't think मैले केही टिप्स दिनुपर्छ होला जस्तो लाग्दैन मलाई होइन। उहाँहरूले एकदमै एक्सपिरियन्स वाइज चाहिँ अब there's gonna be so many responsibilities होइन।
एज एक्सपिरियन्स वाइज।
अनि या त्यही हो, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ।
अनि अलिक बुढाहरूको नखरा पनि हुन्छ।
तिमी भन यार, म के भन्नु अब?
सघाएको।
सो या त्यही हो, I'm sure उहाँहरू पनि एकदमै पर्फेक्ट हस्बेन्ड वाइफ भएर अडियन्सहरू, दर्शकहरूमा आउनुहुन्छ।
We wish them all the very best.
All the best.
र लास्ट क्वेसन गर्न चाहन्छु होइन, गर्लफ्रेन्डबाट वाइफमा यो ट्रान्जिसन हुन्छ नि, यो चाहिँ कस्तो हुँदो रहेछ? एउटा वर्डमा डिस्क्राइब गर्नुपर्दा के भन्नु?
मैले बिर्सिसकेँ गर्लफ्रेन्डवाला एक्सपिरियन्स। अब चाहिँ अनेस्टली मैले बिर्सिसकेँ गर्लफ्रेन्डवाला एक्सपिरियन्स, सो मलाई यादै छैन।
वान वर्ड भन्नुपर्दाखेरि चाहिँ म्याजिकल हुन्छ।
Wow, thank you, thank you so much.
Thank you.
एकदमै best wishes, happy married life होइन। जस एउटा इक्जाम्पल सेट गर्नुभएको छ उहाँहरूले, उहाँहरूको त्यो बिहाको माहौल देखेर एकदमै भनौँ
आफूलाई पनि बिहा गर्नु होइन,
इच्छा अलिअलि जागिरहेछ, अलिअलि जागिरहेछ। सो एकदमै यसरी नै पोजिटिभिटी एकदमै सधैँभरि उहाँहरूको जोडीको मार्फतबाट हामीले हेर्न पाऊँ होइन। सो बेस्ट विसेस भन्न चाहन्छु। अनि
प्रियङ्कासँग त सँगै सिनेमामा पनि काम गर्नुभएको छ यहाँले। सो प्रियङ्का र आयुष्मानको जोडी कतिको एक्साइटिङ होला सिनेमा इन्डस्ट्रीको लागि?
अभियसली हुन्छ, छ पनि होइन। एकदमै उहाँहरूको जोडी यस्तो लोभ लाग्दो छ कि त्यो अब के भन्ने, त्यो एक्सप्रेसै गर्न सकिँदैन। र फाइनल्ली अहिले यो माहौलमा पनि आइपुगेको छ, एउटा सक्सेसफुल वेमा पनि आइपुगेको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। यसरी नै अरू इन्डस्ट्रीको अरू धेरै जोडीहरूलाई पनि यसरी हेर्न पाऊँ।
अब धेरैजना हेर्न पाऊँ भन्नुभयो, अरूलाई पनि त तपाईँलाई हेर्ने रहर होला नि
म चाहिँ सबैको हेरेर अनि मात्रै लास्टमा।
कान्छी हिरोइन हो नि त।
कान्छी सबभन्दा लास्टमा सबैको भएपछि त अनि बाँकी को रहन्छ त त्यो टाइममा?
होइन, अरूले पनि त्यसै भन्नुभयो भने फेरि कसैको नहोला।
हुँदैन, कतिजनाको भइसक्यो।
सो रेडी हुन कतिको टाइम लाग्छ? आज कति टाइम लाग्यो?
त्यति धेरै टाइम त लागेन, एकदम सिम्पल ड्रेस लगाएर आएको छु म, त्यस्तो छैन, जस्ट अलिअलि टाइम त लाग्यो, 1 hour.
Thank you.
Thank you.
Thank you.
आज कसैलाई नमस्ते गर्नु पर्दैन, आज रमाइलो गर्ने भनेर आएको हो। अब आफ्नो बिहामा अलिक धेरै फर्मालिटीहरू हुन्छ होइन। सो मेरो त अब आफ्नो वेडिङ पछि I think यही हो वेडिङ मैले अटेन्ड गरेको, सो एकदम एक्साइटेड छु।
ओके, र तपाईँ अब फिल्म इन्डस्ट्रीको कुन चाहिँ जोडीको विवाहमा जान एक्साइटेड हुनुहुन्छ?
आँचल र उदिपको।
ओके,
उसकै छ नेक्स्ट।
र अन्त्यमा प्रियङ्का र आयुष्मानलाई एकदमै सर्ट एन्ड स्विट मेसेज केही छ स्पेसल?
एकदम एकदमै एकदम स्ट्रङ होस् उनीहरूको रिलेसनसिप, अझै स्ट्रङ्गर होस् र सधैँ सुख र खुसीको कुरा मात्र सुन्न पाइयोस्।
तपाईँ?
Congratulations to them. Wish them all the best.
Thank you so much.
दाम्पत्य जीवनको शुभकामना दियौँ।
हृदयदेखिको शुभकामना, सुखद दाम्पत्य जीवनको शुभकामना। सधैँभरि यसरी नै हाँसी खुसी उहाँहरूका पाइलाहरू अगाडि बढुन् होइन। अत्यन्त मिलेको जोडी छ, सबैले माया गरेको मन पराएको जोडी जो वैवाहिक जीवनमा बाँधिनु भएको छ, उज्जवल भविष्यको कामना गर्छौँ हामी।
हजुर, र आफ्नो बिहा कतिको याद आइरहेछ यहाँहरूलाई?
भयङ्करै।
हो, एउटा टिप्स चाहिँ उहाँहरूलाई दिनु पर्यो भने के टिप्स दिनुहुन्छ आज आफ्नो भोगाई एक्सपिरियन्स अनुसारले?
थोडा थोडा कम्प्रोमाइज, धेरै अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
हजुर, हजुर,
विश्वास हो सबभन्दा ठुलो कुरो।
हजुर,
विश्वासले नै सबै चिज अडिएको हुन्छ। उहाँहरूमा जुन प्रेम छ होइन, त्यो प्रेम सधैँभरि कायम रहिरहोस्। हामी हृदयदेखि शुभकामना दिन चाहन्छौँ। उहाँहरूभन्दा चाहिँ हामी अलिकति थोर बहुत जेठो जोडी भएको कारणले, अनुभवी भएको कारणले।
अनुभवी हस् हस्, thank you so much.
Finally उहाँको रिसेप्सनको लागि हामी यहाँ छौँ। एकदम धेरै बधाई दिन चाहन्छु। एकदम बेस्ट इक्जाम्पल कपाल हुनुभएको छ, सधैँ यस्तै भइरहेको।
ओके, निशाजी।
Stay happy like this always. एकदम खुसी लाग्यो।
मैले चाहिँ प्रियङ्कालाई एकदम नजिकबाट चिन्ने भएको भएर प्रियङ्का एकदम खुलेर जिउने, खुलेर माया गर्ने, जे पनि निर्धक्कसँग कसैसँग नडराइकन आफ्नो जीवन आफ्नो तरिकाले जिउने व्यक्ति हो। सो जिन्दगी उसले जानेर नजानेर धेरैलाई धेरै वेजबाट इन्सपायर गरेको छ लाइफमा। सो जिन्दगी यसरी नै अगाडि बढ्दै जाओस्, सधैँ खुसी, आजको दिन जस्तै हाँसिरहेको देख्न पाऊँ। दुवै नवजोडीलाई धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट।
केकेजी।
निशाजीले दबाब दिनु पर्यो, निशाजीले दबाब दिनु पर्यो दुईजनालाई।
जवाब दिनु पर्यो।
दबाब।
आज
सबभन्दा पहिला चाहिँ म अनुप भट्टराईजीलाई रिक्वेस्ट गर्न चाहन्छु, जवाबै दिन चाहन्छु। र त्यसपछि यो हाँसो यहाँले सुन्नुभयो भर्खर हाम्रो उत्सवजीको होइन। अब चाहिँ खालि हाम्रो मात्रै खुसी हुनुभन्दा हाम्रो भाइहरूको पनि चाँडै नै होस् भन्ने
उतातिर दबाब दिनु पर्ला।
यो पालै पिलो हुन्छ।
अब एउटा एक्टरको भयो नि त होइन,
चाहेको व्यक्तिसँग, चाहेको माया लागेको, मन पर्ने, मन मिल्ने, यस्तो होस् कि समाजसँग लड्नु पऱ्यो भने
तपाईँले कसरी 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 भेटाउनु भयो त्यस्तो मनपर्ने, माया लाग्ने र त्यस्तो राम्रो छोरा जन्माउनु भयो?
Thank you for the comment होइन, त्यस्तै भयो, जुऱ्यो, जुर्नु पनि पर्दो रहेछ त्यस्तो कुराहरू। जस्तै अब प्रियङ्काको पनि जुरेको हो होइन, अनि
मेरो नजुरेको।
त्यसैले उसको हातमा केही पनि छैन, जहिले जुर्छ
कहाँ छ? त्यो हात कहाँ छ? त्यो हात?
होइन, उसलाई उसको जहिले जुर्छ हुन्छ।
टाइम आउँछ।
ल होइन, म त यस्तो भन्छु, गर्नै पर्छ भन्ने छैन, आफ्नो चोइस
र कान्छीको के छ विचार?
एकदम म त सहमति छु उहाँको भोज खान अब
उहाँको होइन ए।
तर म फेरि खुवाउँछु पानी हालेर।
के को है, ल ल ल, अस्ति खान पाएको छैन, अब फेरि खान्छु।
भोज नम्बर 2 त गर्न सकिन्छ नि।
ओके, केही त्यस्तो केही प्लान गरिरहनु भएको छ? विशेष गरी अब यो विवाहको सिजन छ फिल्म इन्डस्ट्रीमा चाहिँ होइन, अरूले बिहे गर्दाखेरि र तपाईँहरूलाई त्यस्तो धेरै अलिकति गाह्रो नै घुम्नै पर्छ जस्तो त भएको छैन नि?
हजुर, के सन्दर्भमा हो यो?
अलिक टाई कसे जस्तै लाग्यो कि
घाँटीमा घाँटीको कुरा भने।
घाँटीमा।
घाँटीमा छैन,
ओके,
छैन।
हामीलाई यो मात्र, यो त के पनि होइन।
अन्त भैँसीलाई आफ्नो के सिङ भारी हुँदैन भन्ने जस्तो।
हामी होइन, घाँटीमा मात्र होइन, दिमागमा पनि धेरै लोड लिन सक्नेमा पर्छौँ
ए वा,
मान्छे
क्या हामी, होइन?
अब I think यतातिर रेखा दिदी र हाम्रो रेनुसाजी हुनुहुन्छ है, उहाँहरूलाई बोलाउने हामीलाई।
ओके, बोलाउँ उहाँहरूलाई।
ए
अब हामी जान्छौँ।
उहाँहरूको भइसक्यो,
उहाँहरूको भइसक्यो, फेरि रेखा दिदी पनि आउनु भएको छ।
उहाँहरूको भइसक्यो?
भइसक्यो।
भइसक्यो।
ओके।
ओके।